Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएमको च्याप्टर नम्बर 4 म्यानेजिङ फर क्वालिटीको क्लास नम्बर 2 हो। हिजो क्लासमा चाहिँ हामीले कन्सेप्ट क्लास गरेको थियौँ र त्यसपछि चाहिँ हामीले पी चार्टको कुरा गरेको थियौँ। ओके, र आज चाहिँ हामीले दुईटा गर्छौँ। ओके, एउटा मिन चार्टको कुरा गर्छौँ, अर्को रेन्ज चार्टको कुरा गर्छौँ, होइन? जेनरली चाहिँ तपाईँलाई दुवै चाहिँ एकैचोटि सोधेको हुन्छ, एउटै क्वेसनमा सोधेको हुन्छ, त्यही भएर र मोस्ट धेरै जसो केसमा चाहिँ यही दुईटा सोधेको हुन्छ। ओके, मिन चार्ट र रेन्ज चार्ट सोधेको हुन्छ, तर यो पी चार्ट पनि कतिचोटि सोधेको छ, त्यही भएर इम्पोर्टेन्ट छ र इजी पनि छ, होइन? र यो मिन चार्ट र रेन्ज चार्ट भनेको झनै इजी छ। ओके, हिजो जुन गरेको छौँ त्यस्तै त्यस्तै छ, लगभग मिल्दोजुल्दो, तर हल्का यसमा चाहिँ म एकदमै डिटेलमा जाँदिनँ बुझाउन, किनकि तपाईँहरूको इक्जाम आइसक्यो। डिटेलमा गयो भने यो मिनिङहरू बुझाउन थाल्यो भने एक क्लास त्यसै लाग्छ। ओके, सो त्यही भएर म मिनिङहरूमा जाँदिनँ, एकदमै इजी प्रोसेस छ। तपाईँले चाहिँ धेरै कुरा थोरै कुरा मात्र सम्झे पनि पुगिहाल्छ। ओके, सो त्यही भएर यसको एकदमै डिटेलमा यो फर्मुलाहरू कसरी आयो, यताउता कसरी आयो भने त्यसमा म जाँदिनँ। ओके, सो एकदम इजी प्रोसेसमा हामीले गर्छौँ, किनकि चाहिएको भनेको अब इक्जाम आइसक्यो, त्यही भएर चाहिँ हामीले इक्जाम जस्तै गर्छौँ। ओके, इक्जाममा जे गर्नुपर्छ र एकदम मजाले गर्न सकिहाल्नुहुन्छ इक्जाममा। यहाँ हेर्नुहोस् है सबैजना, यो 15 मार्क्समा आएको छ। ओके, सो यता हेर्नुहोस् है, क्वेसन मै पढाइदिन्छु, होइन? तपाईँहरूले यसो हेर्दा पनि यो सुरुबाट यो सकिन्छ, यो क्वेसन स्टार्ट गर्ने बित्तिकै। ओके, सो यहाँ हेर्नुहोस् सबैजना है, 2022 डिसेम्बरमा आएको छ यो question. An oil manufacturer wants that the content of the bottle should be measured 60 plus 1 mesh net, होइन? And operation is established and following data are obtained, होइन? जेनरली तपाईँलाई यो हेर्नुपर्ने कुरा भनेको माथि के दिएको छ, तल के दिएको छ, खासै त्यो नहेरे पनि तपाईँले चाहिँ यदि यहाँ मिन चार्ट दिएको छ, रेन्ज चार्ट दिएको छ भनेपछि ठ्याक्कै आफ्नो प्रोसेसमा आइहाल्ने, धेरै दिमाग नलगाउने, आफ्नो प्रोसेसमा आइहाल्ने। ओके है, सो यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ स्याम्पल नम्बर दिएको छ, कतिवटा स्याम्पल नम्बर दिएको छ, 5वटा स्याम्पल नम्बर दिएको छ है। सो स्याम्पल अब्जर्भेसनहरू दिएको छ, यो पनि 5वटा स्याम्पल अब्जर्भेसन दिएको छ है। So n is equal to 5 छ, n is equal to 5 छ, यो 5वटा दिएको छ नि त। सो त्यही भएर यहाँ हेर्नुहोस् है, अब यो स्याम्पल दिएको छ तपाईँलाई, होइन? स्याम्पल नम्बर दिएको छ, यता स्याम्पल दिएको छ। अब हामीले सिधै मिन चार्टमा, सिधै म मिन चार्टमा गएँ। ओके, मिन चार्टमा गर्नु के पर्छ, पहिला डायग्राम बनाऊँ, होइन? ओके, यो सबै दिएको छ, यो सबै डिटो डायग्राम डिटो कपी गरौँला र त्यसपछि चाहिँ हामीले अगाडि फलो गरौँला। ओके, सल्युसन डिटो डायग्राम जस्तो छ सिधै कपी गर्ने, होइन? ओके, र पहिला पहिला म के गर्थेँ थाहा छ, 11 12मा मलाई कुनै क्वेसन एन्सर आउँथेन भनेपछि मैले क्वेसनै जस्तो छ हल्का घुमाए फेराएर क्वेसनै लेखिदिन्थेँ। ओके, सो त्यही भएर मैले यो डिटो डायग्राम छ, डिटो डायग्राम कपी गर्ने, तर हल्का यो दुई तिनवटा फर्मेट एक्स्ट्रा पनि बनाले, दुई तिनवटा कलम एक्स्ट्रा पनि बनाउने। पहिला मेरो बानी थियो यस्तो 11 12मा हुँदाखेरि चाहिँ, होइन? र जब म सिएमा पनि हुँदाखेरि चाहिँ त्यो कुनै क्वेसन नआएपछि मैले त्यो क्वेसनै सारिदिन्थेँ कि घुमाइ फिराइ है। हामी नै त्यस्तै गर्छौँ अहिले। ओके, सो यहाँ हेर्नुहोस्, होइन, म चाहिँ सजेस्ट गर्दिनँ तपाईँहरूलाई, किनकि त्यसको मार्क्स आउँदैन, होइन? तर पनि के गरौँ खाली बसेर, होइन? सो त्यही भएर म त्यही सारिदिन्थेँ क्वेसनै। सो कतिवटा, 5वटा छ। सो एउटा, दुईटा, तिनवटा, चारवटा। र मैले कतिचोटि सुनेको छु, होइन, सुनेको छु, अब मलाई थाहा छैन एक्ज्याक्टली चाहिँ, तर हाम्रो स्कुलमा चाहिँ एउटा सरले चाहिँ, होइन, स्केलले नापेर त्यो मार्क्स दिनुहुन्थ्यो अरे कि साथीहरूले भनेको है, मलाई चाहिँ थाहा छैन, तर साथीहरूले भन्नुहुन्थ्यो। त्यही भएर हामीले सकेसम्म त्यो लम्ब्याउने एन्सरहरू लेख्थेँ स्कुलमा चाहिँ, होइन? अब यहाँ टियुमा त त्यस्तो नहोला, होइन? ओके, सो यहाँ हेरौँ स्याम्पलको नम्बर कति छ, स्याम्पल नम्बर, स्याम्पल, यो स्याम्पल नम्बर भयो होला, म सानोमा लेख्छु स्याम्पल नम्बर, ठिक छ। र 5वटा छ, 1 2 3 4 5। सो यहाँ म 5वटा लेखिदिन्छु, 1 2 3 4 5 होला कि यहाँ छोड्नुहोस्, यहीँ लेखिदिन्छु, 1 2 3 4 5, ठिक छ। र कतिवटा छ, एन भनेको 5वटा छ, 1 2 3 4 5, होइन? So n is equal to 5, ठिक छ। र त्यसपछि स्याम्पल नम्बर 1 नम्बर भयो, यो 2 नम्बर भयो, यो 3 नम्बर भयो, 4 नम्बर भयो, 5 नम्बर भयो, ठिक छ। र त्यसपछि हामीले के गर्ने हो, यहाँ सबैजना यता हेर्नुहोस् है। अब यो टोटल मैले, ए सरी, पहिला त लेख्नु पर्यो नि त होइन, यो सबै। सो 60 पोइन्ट, यो सार्न मलाई झ्याउ लाग्छ यार, 60.6, 62.8। ल सिधै एक एक गरी सम्झाउँछु तपाईँलाई होइन। यहाँ हेर्नुहोस् है, 60.6, यो 1 नम्बरको हेर्दैछु म, 62, त्यसपछि 61, 61, त्यसपछि 60.4, 60.4, र त्यसपछि फिफ्थ नम्बर भनेको कति छ, 59, 59। यहाँ हेर्नुहोस् है, फर्स्ट स्टेप हामीले टियुमा नि हुनसक्छ, यस मेबी हुनसक्छ, म सर म्याम भएको भए सबैलाई पास बनाइदिन्थेँ, एकदम होइन, सही कुरा हो। सबैलाई पास बनाएको भए तपाईँ एकदम राम्रो कुरा हो होइन, तर प्रगति चाहिँ जान्थेन होला। यत्तिकै बिना मेहनतको पास भयो भने त देशले खासै प्रगति गर्दैन होला। ओके, जति धेरै स्ट्रगल त्यति नै धेरै प्रगति गर्छन् होइन। ओके, र धेरै फेल भएको स्टुडेन्टहरूले नै धेरै प्रगति गरेको हुन्छ। ओके, अहिलेसम्म होइन, एभरेजमा चाहिँ हेर्दाखेरि। ओके, सो होइन, सो खुसीको खबर हो, तर पनि यहाँ हेर्नुहोस् है, 1 नम्बरमा यहाँ हेर्नुहोस्, हामीले चाहिँ एभरेज मिन निकाल्नु पर्ने हुन्छ। एभरेज मिन भनेको तपाईँलाई चाहिँ यो स्याम्पल दिएको छ होइन, यो 60.6, यो 62, 61, 60.4, 59 दिएको छ भनेपछि सबैको सम निकाल्ने। फर्स्ट स्टेप भनेको सबैको केपी ओलीको कमी हुन देशले एकदम है। त्यसपछि यहाँ हेर्नुहोस् है, सबैको टोटल निकाल्ने, सम निकाल्ने। मेन किन टोटल निकाल्ने हो त, किनकि हामीलाई एभरेज मिन चाहिन्छ। एभरेज मिन भनेको कसरी निकाल्छौँ त, यो सबै जोड्छौँ, डिभाइडेड बाई जति कतिवटा जोडेको छौँ, 5वटा जोडेको छौँ, डिभाइडेड बाई 5 गरिदियो भने चाहिँ एभरेज मिन निस्किन्छ, हो कि होइन? सो त्यही भएर त्यो हामीले कसरी निकाल्छौँ त, फर्स्ट स्टेप भनेको सबैलाई टोटल जोड्ने, त्यसपछि सेकेन्ड स्टेप भनेको डिभाइडेड बाई 5 गरिदिने। मिन कसरी निकाल्छ त, टोटल सम डिभाइडेड बाई 5 होइन, यो टोटल सम डिभाइडेड बाई 5 गरिदियो भने त्यो मिन निस्किहाल्छ। ओके, फर्स्ट स्टेप भनेको सबैको सम निकाल्नुहोस् तपाईँले, टोटल। ओके, कुरा बुझ्नुभयो? यो टोटललाई हामीले के पनि भन्छौँ, समेसन अफ एक्स। यो सबै भनेको एक्स हो, यो एक्स हो सबै। सो समेसन अफ एक्स भनेको टोटल एडिसन अफ एक्स है। सो सबै जोड्नुहोस् त कति हुन्छ, सबै जोड्नुहोस् त कति हुन्छ, समेसन अफ एक्स, सबै जोड्नुहोस् त समेसन अफ एक्स कति हुन्छ, यो 1 नम्बरवाला सबै टोटल जोड्नुहोस् त, यो पाँचवटा 60.6, 62, 61, 60.4, 16, 59 टोटल जोड्नुहोस् त। यो 62 अलि राम्रै लेख्छु, कति हुन्छ टोटल, क्यालकुलेट गर्नुहोस् यार, 303। सो यो टोटल भनेको 303 भयो होइन, यो टोटल भनेको 303 है। अब सेकेन्ड स्टेप भनेको मिन हामीले निकाल्छौँ, मिन जसलाई हामीले के भन्छौँ, एक्स बार भन्छौँ। ओके, एक्स बार भनेको कसरी निकाल्छौँ त, total summation of x divided by n. Summation of x भनेको कति छ त सर, 303 छ, र टोटल एन भनेको के छ त सर, 5वटा छ। भनेपछि मिन बार कति आउँछ, मिन कति आउँछ टोटल, 303 डिभाइडेड बाई 5 भनेको मिन कति आउँछ, 303 डिभाइडेड बाई 5 मिन कति आउँछ, 60.6। सो मिन भनेको तपाईँको 60.6 भयो। र त्यसपछि हामीले एउटा रेन्ज निकाल्छौँ। ओके, रेन्ज, सर रेन्ज भनेको के हो, रेन्ज भनेको तपाईँको रेन्ज कसरी निकाल्छौँ त, यो सबैमा हाइएस्ट नम्बर कुन छ माइनस सबसे लोएस्ट नम्बर, सबसे हाइएस्ट नम्बर माइनस सबसे लोएस्ट नम्बर, यो रेन्ज निस्किन्छ। यो रेन्ज कसरी निस्किन्छ त, highest number minus lowest number. म माथि लेखी पनि दिन्छु है। रेन्ज भनेको highest number minus lowest number, सबसे लोएस्ट है, लोएस्ट नम्बर। ओके, सबसे हाइएस्ट नम्बर यसमा के छ, कुन देखिराख्नु भएको छ, सबसे हाइएस्ट भने यहाँ 62 रहेछ होइन, सबसे हाइएस्ट। र सबसे लोएस्ट भनेको यहाँ 59 रहेछ। सो 62 माइनस 59 कति आउँछ, 62 माइनस 59 कति आउँछ, यस 3 आउँछ। यो रेन्ज भनेको कतिको डिफ्रेन्समा रहेछ है त्यो भनेको। ओके, सो कतिको डिफ्रेन्समा, हाइएस्ट माइनस लोएस्ट त्यही बिचमा त छ नि त सबै होइन। सो त्यही भएर यो रेन्ज भनेको कति आयो त, 3 आयो। यो फर्स्ट नम्बर भयो है। So first number. Second नम्बरमा फेरि सारौँ, 62.8, 62.8, त्यसपछि 59.5, 59.5। तपाईँहरूले जोड्दै गर्नुहोस् है यो 60.5, 60.5, त्यसपछि 59.8, 59.8, त्यसपछि 60.4, 60.4। समेसन अफ एक्स कति भयो, Summation of x, summation of x कति भयो, समेसन अफ एक्स कति भयो, छिटो छिटो 303 नै हो। ओके, 303 नै भयो हैन। र मिन कति भयो? 60.6 नै भयो, जब सेमै छ भनेपछि 60.6 नै भयो। र रेन्ज निकाल्नुहोस्, रेन्ज कति हुन्छ? हाइएस्ट नम्बर भनेको यहाँ कुन देखिराख्नु भएको छ? हाइएस्ट नम्बर भनेको यो 62.8 देखिरहेको छु हैन, 62.8। सबसे लोएस्ट भनेको कुन छ त? 59.5। सो लोएस्ट यो रेन्ज निकाल्नुहोस् त, 62.8 माइनस 59.5, रेन्ज कति? 62.8 माइनस 59.5 कति? 3.3। सो रेन्ज भनेको 3.3 आयो। यतिको त डिफ्रेन्स हो नि। सो थर्ड नम्बरमा है, एकदम इजी छ कि, एकदमै इजी। तपाईँले यो फलो गर्दै गयो भने एकदमै सिम्पल भइहाल्छ। 60.3 हैन, त्यसपछि 59, 59.0, 59.0 म लेख्दिनँ हैन, नत्र कन्फ्युज। 59, त्यसपछि 60, त्यसपछि 59.5, 59.5, त्यसपछि 61.5, 61.5। टोटल 300.3, 300.3। त्यसपछि मिन भनेको 60.06। ओके, धेरै राम्रो, 60.06, 60.06। ओके, रेन्ज कति? रेन्ज भनेको सबसे हाइएस्ट यसमा कुन रहेछ? सबसे हाइएस्ट भनेको यो 61 देखिरहेको छ, 61.5। सबसे लोएस्ट कुन रहेछ? 59 रहेछ। सो कति? 2.5, 2.5 होइन? यस, धन्यवाद। 2.5, 2.5 रेन्ज भयो। ओके, त्यसै फोर्थ नम्बरको 60.3, 60.3, त्यसपछि 60.5, 60.5, त्यसपछि 59.4, 59.4, त्यसपछि 61 र 63। Total okay. पूजाजीले मिन र रेन्ज भन्नुभयो, टोटल चाहिँ भन्नु भएन। टोटल 304.2, 304.2 र मिन भनेको मिन 60.84, 60.84 र रेन्ज भनेको 3.6, 3.6। ओके, ठिक छ। Five number, fifth number 61.2, 61.2, 64 र 60 हैन, त्यसपछि 62 र त्यसपछि 62.2, 62.2 है। सो यहाँ हेर्नुहोस्, त्यसपछि टोटल पूजाजीले मिन र टोटल ओके 309.4, 309.4 टोटल भइहाल्यो। 61.88 भनेको मिन भयो, 61.88 भनेको मिन भइहाल्यो। रेन्ज भनेको तपाईँको 4। ओके, सो यो 4 यति हो क्यालकुलेट गर्नुपर्ने हैन। अब मिनको टोटल निकाल्नु, सबै मिनको पनि मिन हामीले निकाल्नु पर्ने हुन्छ यसमा। ओके, मिनको पनि मिन निकाल्नु पर्ने हुन्छ है। सो यसको टोटल जोड्नुहोस्, यसको टोटल कति हुन्छ? मिनको टोटल, मिनको टोटल पनि जोड्नुहोस् र त्यसपछि रेन्जको टोटल पनि जोड्नुहोस्। यो दुवैको हामीले फेरि एभरेज निकाल्नु पर्ने हुन्छ है। किन एभरेज निकाल्नु पर्ने हुन्छ? किनकि यो स्याम्पल साइज त 5वटा दिएको छ नि त। सो त्यसपछि तिनीहरूको एभरेज निकाल्नु पर्ने हुन्छ। रेन्जको 16.4, ओके, सो रेन्जको 16.4, 16.4 हामीले यो एभरेज मिन निकाल्न मिल्छ। 16.4 भनेको कतिवटाको छ? 5वटा, डिभाइडेड बाई 5 गरिदियो भने एभरेज रेन्ज भनेको कति आयो त? एभरेज रेन्ज कति आयो? एउटाको 5वटाको एभरेजमा कति आउँछ हैन? यो टोटलको 16.4 आइरहेको छ नि, एभरेजमा एउटाको कति आउँछ? 16.4 डिभाइड बाई 5 गर्नुहोस् न, कति आउँछ एभरेज रेन्ज? यो आर बार भनेको के हो त? एभरेज रेन्ज, एउटाको एभरेजमा रेन्ज कति हुन्छ हैन? बार भनेको एभरेज हो। ओके, 3.28। ओके, सो 3.28 भनेको एभरेज रेन्ज भयो, ठिक छ हैन? अब त्यसपछि यता यस्तै गरी हामीले एभरेज मिन पनि निकाल्न, मिनको पनि मिन। सो यसलाई हामीले एक्सको बार बार यो के अरे मिनको पहिला टोटल निकाल्नुहोस्। टोटल कति हुन्छ मिनको? एभरेज मिनको टोटल कति हुन्छ? पहिला टोटल कति? 303.98। ओके, पूजाजीले भन्नुभयो 303.98। ओके है, ओके ठिक छ, 303.98 ठिक छ। 304 आइरहेको कि 98, 98 आइरहेको छ भने 98 लेख्ने है पोइन्टमा। ओके, सो त्यसपछि यसमा मिनको पनि मिन निकाल्ने है। सो एक्स डबल बार भन्दा पनि हुन्छ। ओके, एक्स डबल बार भन्दा पनि हुन्छ। यो कसरी? या यसमा चाहिँ हाम्रो सल्युसनहरूमा चाहिँ या बुकहरूमा एक्स बार नै डिनोट गरेको छ। ओके, तर एक्स बार भन्दाखेरि चाहिँ अलि हुँदैन हैन। एक्स बार भनेको त हामीले यहीँ निकालेको छौँ। सो एक्सको यस ग्रान्ड मिन, सो एक्सको डबल बार हुन्छ। ओके, एक्सको मिनको पनि मिन के है, सो एभरेज मिनको पनि एभरेज। सो त्यही भएर 303 होइन, हामीले ल एक्स बारले नै डिनोट गर्छौँ। यस, सो 303.98 divided by पाँचवटाको स्याम्पल छ होइन। सो कति भइहाल्छ एभरेजमा? एभरेजमा मिन भनेको कति भयो? 304.58 आइरहेको छ। सरस्वतीजीले सर 304 पोइन्ट, एकचोटि क्यालकुलेट गर्नु सरस्वतीजी। 60.796, 60.796, किनकि अरू अरू सबैको चाहिँ यही आएको छ 303.98 796, ठिक छ है। सो एभरेज मिन पनि निकाल्यौँ हामीले। नवीनजीले पनि 304.52 भन्नुभएको छ। 304.52 हो कि कुन हो? 303.98 नै छ। ओके, धेरैको त्यही आइरहेको छ, ठिक छ है। सो यहाँ हेरौँ है, अब हामीले यति स्टेप सबैलाई याद हुन्छ, के गरेको? एकदमै सिम्पल स्टेप गरेको, हामीले केही पनि गरेको होइन। यो टोटल जस्तो थियो सेम टोटल राखेको र यो माथिको सबै जोडेर हामीले समेसन अफ एक्स निकालेको र त्यसपछि किन समेसन अफ एक्स निकालेको त हामीलाई एभरेज मिन चाहिएको थियो। So summation of x divided by 5 गरेको होइन। यो टोटल पाँचवटाको लिएको थियौँ, त्यही भएर एभरेज मिन निकालेको होइन। र रेन्ज कसरी निकालेको? Highest number minus lowest number गरेर रेन्ज निकालेको, डिफ्रेन्स बिचमा कति छ भनेर है। सो यो टोटल गरेको यो र त्यसपछि रेन्जको पनि एभरेज निकालेको, एभरेजमा एउटाको रेन्ज कति हुन्छ र टोटल मिनको पनि मिन निकालेको हामीले एभरेजमा कति मिन छ भनेर। यति कुरा एकदमै सिम्पल छ। यस, यति कुरा भनेको एकदमै सिम्पल छ। कमन एभ्रिबडी, यस, एकदमै सिम्पल छ। यसमा त गरेको खासै केही पनि होइन, होइन? ओके, यस, एकदमै सिम्पल छ। यस छ, एकदमै सिम्पल छ। अगाडि हेरौँ त्यसो भए। एकदमै सिम्पल छ भनेपछि हामीले यसलाई के भन्छौँ है, यो 60.796 जुन आएको छ नि, यसलाई हामीले के पनि भन्न सक्छौँ भनेपछि यसलाई हामीले सेन्ट्रल लाइन पनि भन्छौँ। यस्तो सजिलो आउँछ र सर? यस, यस्तै सजिलो आउँछ। यो एक्जामकै क्वेसन हो होइन, र यस्तै आउँछ। ओके, सो ओके, कति म तपाईँले यहाँ बुझाएर भनिरहेको छु, यो सजिलो भइरहेछ। तपाईँले यतिकै हेर्नुहोस् त सजिलो हुन्छ, यतिकै बुकमा हेर्नुहोस् त के गरेको के गरेको जस्तो लाग्छ। ओके, सिम्पल वेमा भनिरहेको छु होइन, यो सजिलो नै आउँछ होइन। ओके, हामीले नबुझेर मात्रै हो, नत्र एक्जाम भनेको सबै क्वेसन सजिलो नै हुन्छ है। ओके, सो यहाँ हेर्नुहोस्, तर आफैले हेर्न खोज्यो भने चाहिँ गाह्रो लाग्छ कि है। ओके, सो यहाँ हेर्नुहोस्, हामीले अब यो जुन 60.796 निकालेको छौँ, यसलाई हामीले के पनि भन्न सक्छौँ त सेन्ट्रल लाइन भन्न सक्छौँ। ओके, मिड रेन्ज जुन हामीले हिजोको पाइ चार्टमा एउटा सेन्ट्रल लाइन निकालेको थियौँ, एउटा अप्पर लाइन निकालेको, अप्पर कन्ट्रोल लाइन निकालेको थियौँ, एउटा लोवर कन्ट्रोल लाइन निकालेको थियौँ होइन। सो त्यो यो भनेको यो सेन्ट्रल लाइन भयो। ओके, डबल एक्स बार भनेको, ओके है, सरी एक्स डबल बार भनेको होइन। ओके, सो मिनको पनि मिन, म पास भयो भने सरलाई फेरि गुरु दक्षिणा आउँछ होइन, ठिक छ। गुरु दक्षिणा भनेको तपाईँ पास भइहाल्यो भने त्यति नै हो। ओके है, ओके, त्यही हो मेरो गुरु दक्षिणा भनेको है। तपाईँहरू पास भइहाल्नुहोस्, राम्रो रिजल्ट रिपोर्ट कार्ड पठाइहाल्नुहोस्, त्यही हो मेरो गुरु दक्षिणा, एकदम खुसी लाग्छ मलाई। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस् है, अब मिन चार्ट निकाल्छौँ हामीले है। अब मिन चार्ट हामीले निकाल्छौँ है। So for mean chart के गर्छौँ त, पहिला हामीले सेन्ट्रल लाइन निकाल्छौँ है। सो सेन्ट्रल लाइन भनेको यही हो है, X bar, X double bar equal to 303.98 divided by 5। यसलाई हामीले 60.796लाई 78ले, ए सरी 60.796 छ भनेपछि यसलाई यो कन्भर्ट गरिदिउँ म होइन, 60.8 लेखिदिउँ, 796लाई 8 पनि लेख्न सकिन्छ होइन। यस, राउन्ड अप गरिदिउँ। ओके, अब यो सेन्ट्रल लाइनलाई चाहिँ किनकि हामीले चार्टमा ड्र गर्नुपर्ने हुन्छ, सो तिनवटा भयो भने त होइन, यो त हामीले चार्टमा प्लट गर्नुपर्छ नि त यो नम्बर भनेको होइन। सो किनकि सेन्ट्रल लाइन मिड लाइनमा छ, अब तिनवटा भयो भने अलिक गाह्रो हुन्छ, त्यही भएर एउटामा कन्भर्ट गरिदिएको। ओके, किनकि यो प्लट गर्नुपर्ने हुन्छ चार्टमा यस्तो बेला होइन, यो यस्तो प्लट गर्नुपर्ने हुन्छ। सो त्यो ठ्याक्क हामीलाई एउटा पोइन्ट भयो भने त्यस्तो 60.61तिर राखिदिउँला होइन। ओके, सो मिन चार्टमा हामीले सेन्ट्रल लाइन निकाल्यौँ। अर्को भनेको तपाईँको अप्पर कन्ट्रोल लाइन निकाल्नु पर्ने हुन्छ र लोवर कन्ट्रोल लाइन निकाल्नु पर्ने हुन्छ होइन। सो अप्पर कन्ट्रोल लाइन भनेको ए फर्मुला भनेको दुवैको सेम छ, एउटाको अप्पर भनेको प्लस लोवर भनेको माइनस वाला। ओके, फर्मुला भनेको दुवैको सेम हुन्छ। अप्पर कन्ट्रोल लाइन भनेको मिन बार माइनस के, यदि कसैलाई आउँछ भने के A2 into R bar. Sir A2 into R bar भनेको के हो? आर बार भनेको हामीले यहाँ 3.28 निकालेको छौँ, अलरेडी निकालिसकेको छौँ। र A2 भनेको के हो भनेपछि यो फर्मुलामा कन्सट्यान्ट पोइन्ट हो। सर A2 हामीले कसरी थाहा पाउँछौँ? यो क्वेसनमा त तपाईँलाई दिएकै छ, A2 भनेको 0.577 हुन्छ, D3 भनेको यो भनेको रेन्जमा निकाल्छौँ होइन, D3 र D4 भनेको रेन्जवालामा निकाल्छौँ। यो क्वेसनमा तपाईँलाई दिएकै छ, तर नदियो भने के गर्ने? नदियो भने मैले तपाईँलाई दिएको छु। ओके, नदियो भने मैले तपाईँलाई दिएको छु। यति कुरा कतै लेखेर होइन यसो पकेट सकेटमा चाहिँ नलग्नु होला। ओके, सम्झेर जानु होला, प्र्याक्टिस गर्दै गयो भने याद भइहाल्छ। ओके, जेनरली चाहिँ हाम्रो चारवटा या पाँचवटा एन दिएको हुन्छ, स्याम्पल नम्बर दिएको हुन्छ। त्यही भएर यदि स्याम्पल नम्बर चारवटा दुईवटा छ भनेपछि D2 यो हुन्छ, A2 यो हुन्छ र यो फिक्स हो। ओके, यो भनेको कन्सट्यान्ट हो। लग्न पाउँछ होला नि यो, अब मलाई थाहा छैन लग्न पाउँछ है पाउँदैन, तर यो याद पनि भइहाल्छ। जेनरली तपाईँलाई तिनवटा, चारवटा कि पाँचवटा आइरहेको हुन्छ। ओके, सो यति सम्झ्यो भने तपाईँलाई आइहाल्छ होइन, नत्र त्यो तिनीहरूले क्वेसनमा पनि दिएको हुन्छ, कुनै कुनै क्वेसनमा दिएको हुन्छ, कुनै कुनै क्वेसनमा दिएको हुँदैन। ओके है, जेनरली जस्तै यो हामीले अहिले गरिरहेको छौँ, यसमा सबैको भ्यालु पनि दिएको छ। ओके है, है यस present value interest factor annuity टेबलमा लेख्या भइहाल्छ। एकदम सही कुरा हो मनिषाजी होइन, लेखे भइहाल्छ एकदम। सो यो भनेको कन्सट्यान्ट नम्बरहरू हो है। यदि स्याम्पल नम्बर तिनवटा भयो भने यो D2 को भ्यालु यो हुन्छ, A2 को भ्यालु यो हुन्छ, D3 को भ्यालु यो हुन्छ। र एउटा कुरा भनेको D3 को भ्यालु त तपाईँलाई यादै गर्न परेन, किनकि यो 0 0 0 छ। यदि सातवटा स्याम्पल नम्बर दियो भने मात्र 0.076 छ होइन। ओके, यो भनेको रेन्जमा युज हुन्छ, यो पनि रेन्जमा युज हुन्छ है। र A2 भनेको यदि हामीलाई यो मिन बारमा युज हुन्छ, सो यो मात्र याद गर्नुपर्छ हामीलाई, र यो D4 याद गर्नुपर्छ। ओके, सो यो र यो मात्र याद गर्नुपर्छ। D3 को त जेनरली 0 नै छ, लास्टमा 0.076 छ। ओके, फाइनेन्सियल टेबलमा छ, धेरै राम्रो है। सो यो भनेको कन्सट्यान्ट फिगर हुन्छ। ओके, सो यो हामीले जस्तै थ्रीवटा स्याम्पल छ भनेपछि कन्सट्यान्ट यो A2 यो भयो, D4 यो भयो, D3 भनेको 0 भयो है। सो यदि स्याम्पल नम्बर चारवटा छ भनेपछि D2 यो भयो, D2 त अहिले हामीलाई चाहिँदैन, D3 र D4 चाहिन्छ र A2 चाहिन्छ। सो यसमा चाहिँ हामीलाई कतिवटा छ, यो पाँचवटा स्याम्पल नम्बर दिएको छ। सो पाँचवटा स्याम्पल नम्बरमा A2 को भ्यालु कति हुन्छ त, 0.577 हुन्छ। सो A2 को भ्यालु 0.577 दिएको छ। D3 को भ्यालु 0 हुन्छ, सो यहाँ 0 नै हुन्छ। र त्यसपछि D4 को भ्यालु भनेको 2.115 छ, यो D4 को भ्यालु भनेको 2.114 दिएको छ। ओके, यो टेबल मैले गुगलबाट निकालेको। सो 115 दिएको छ भनेपछि जे हामीलाई दिएको छ यो क्वेसनमा 115 नै लेख्ने, यदि दिएको छैन 114 लेखिदिने। ओके, सो पोइन्ट पछि त्यति 0.001 को डिफ्रेन्स खासै म्याटर चाहिँ गर्दैन, किनकि त्यस्तो डिफ्रेन्स ह्युज डिफ्रेन्स चाहिँ आउँदैन। सो त्यही भएर है। सो यो A2 sir कहाँबाट आयो? A2 भनेको कन्सट्यान्ट भ्यालु हो। ओके, यो A2 भनेको। सो अप्पर कन्ट्रोल लाइनमा यो प्लस हुन्छ, sorry X bar plus A2 into R bar, र त्यसपछि लोवर कन्ट्रोल लाइनमा चाहिँ के हुन्छ, लोवर कन्ट्रोल लाइनमा चाहिँ के हुन्छ, X bar minus A2 into R bar है। त्यति सिम्पल हो। ओके, सकिगयो, मिनै चाटै सकिगयो, यति नै हो, हुने नै यति हो। कुरा बुझ्नुभयो? ओके है। सर यो कन्ट्रोल सेन्ट्रल लाइन त हामीले अलरेडी निकालिसकेको छ, एकदम अलरेडी निकालिसकेको छौँ। एक्स बार भनेको हामीलाई थाहा नै छ, हो कि होइन? एक्स बार भनेको हामीले यो सेन्ट्रल लाइन हो। ओके, सेन्ट्रल लाइन भनेको एक्स बार हो, या तपाईँलाई एक्स डबल बार पनि लेख्दा हुन्छ, तर एक्स बार पनि लेख्दा हुन्छ। जेनरली हामीलाई एक्स बार नै डिनोट गर्छ, सो हामीले एक्स बार हेर्नु, तर हुनुपर्ने भनेको एक्स डबल बार हो। ओके है, तर हामीलाई सल्युसन बुकहरूमा चाहिँ एक्स बार नै डिनोट गरेको छ, सो त्यही भएर हामीले एक्स बार नै लिन्छौँ है। सो एक्स बार भनेको कति छ त, 60.8 छ, 60.8 यो अलरेडी हामीले निकालिसकेको छौँ होइन सर। र यो प्लस A2 को भ्यालु कति छ, A2 को भ्यालु हामीले अलरेडी क्वेसनमा दिएको छ, नदिए पनि हामीले यस डबल छ। ओके, सो डबल छ भनेपछि डबल नै राखौँ होइन। मैले चाहिँ हेर्दाखेरि बुकहरूमा सिङ्गल दिएको थियो, सो डबल चाहिँ हुनु, डबल हुनै पर्ने हो कि। ओके, किनकि डबलचोटि निकालेको छ नि त, त्यही भएर है। 60.8 प्लस A2 को भ्यालु कति छ, 0.577, 0.57, 0.577 र आर को भ्यालु कति छ त, आर बारको भ्यालु 3.28 छ, 3.28। कुरा बुझ्नुभयो? यति नै हो। अब क्यालकुलेट गरेर निकाल्नुहोस् त कति हुन्छ। क्यालकुलेट अप्पर कन्ट्रोल लाइन भनेको कति हुन्छ, कति हुन्छ निकाल्नुहोस् त। 60.8 plus 0.577 into 3.28 कति हुन्छ? ए 3.26 हो, 26 हो कि 28 हो? 16.4 divide by 5, 3.28 हो, 62.69। ओके, सो यो भनेको 62.69 है, 62। लोवर कन्ट्रोल लाइन निकाल्नुहोस् अब। लोवर कन्ट्रोल लाइन भनेको एक्स बार भनेको हाम्रो कति छ, एक्स बार भनेको यही 60.8 भयो, माइनस A2 भनेको 0.577 छ र आर बार भनेको 3.28। माथि प्लस थियो, तल माइनस भइहाल्छ, त्यति हो। 58.907, 58.907, ठिक छ। ओके, ठिक छ है। सो ओके, 907लाई म 91 पनि लेखिदिन सक्छु होइन, 91 पनि लेखिदिउँ ल, ठिक छ है। सो 91 लेखिदिएँ। अब यसैलाई हामीले चार्टमा प्लट गरौँ, त्यही हो मिन चार्ट भनेको है। यसैलाई हामीले चार्टमा प्लट गरौँ ल। चार्टमा प्लट गर्नु सबैजनाले है। सो हामीले कहाँबाट स्टार्ट गर्दा हुन्छ, यो 58 दिएको छ, 62 दिएको छ र त्यसपछि 60 दिएको छ। भनेपछि 58 दिएको छ भनेपछि हामीले 55बाट स्टार्ट गर्दा नि भयो होइन कि कति, सबै 2को लाइनमा छ भनेपछि 55बाट स्टार्ट नगरेर 50बाट स्टार्ट गरौँ न त होइन, 50बाट स्टार्ट गरौँ। सो 50बाट स्टार्ट गर्नको लागि तपाईँलाई यो बिचमा सिधै स्ट्रेट लाइन तपाईँले दिन मिल्दैन, यो यसरी पहिला गुजुङ मुजुङ गरिदिने हो कि है। ओके, हल्का यो यताउताबाट आएको हो भनेर। र यसपछि यहाँ यो 50 भइहाल्यो, सरी यो त 0 भयो होइन, यो मानौ 50 या कि 50 ल, त्यसपछि 52, त्यसपछि 54, त्यसपछि 56, त्यसपछि 58, त्यसपछि 60, 62, 64, यो लाइन भयो होइन। ओके, यो सबै ओके। र यतातिर कति, 1 2 3 4 5 होइन, पाँचवटा। सो 1 3 1 2 3 4 5 6। ओके, सो हामीले लाइन तानिदिउँ। अब सेन्ट्रल लाइन भनेको कुन हो? सेन्ट्रल लाइन भनेको कति छ? 60.8 है। होइन, प्लट भनेको छैन तर प्लट गर्नुपर्छ। यतिकै सल्भ गरेको तपाईँलाई 15 मार्क्स कसले दिन्छ? कसैले दिँदैन सङ्गीताजी। ओके है, सो प्लट गर्नुपर्छ त्यो है, त्यो हिडन क्वेसन हो त्यो। ओके है, त्यो ट्रिक क्वेसन हो, त्यो प्लट गर्नै पर्छ। ओके, सो सेन्ट्रल लाइन भनेको 60.8 छ। सो 60.8 भनेको यतातिर आउला होइन, यस यतातिर आउला 60.8, 60.8, यस ठिक छ। र त्यसपछि लोवर कन्ट्रोल लाइन भनेको 58.91। सो 58.91 भनेको, 58.91 भनेको लोवर कन्ट्रोल लाइन, यो 58.91 भनेको यतातिर आउला। एकदमै नजिकै भयो त सर, यस एकदमै नजिकै भयो यार, मजै आएन। मजा आयो त, 58 ठिकै छ होइन। ओके, ठिकै छ, केही भएन। लोवर कन्ट्रोल लाइन भनेको 58.91 भनेपछि लगभग 59। र त्यसपछि तपाईँको अप्पर कन्ट्रोल लाइन भने 62। सो 62 भनेको कति छ? 62.69 भनेको यतातिर होला होइन। ओके, सो यो अप्पर कन्ट्रोल लाइन कति छ? 62.69। सेन्ट्रल लाइन भनेको कति छ? यो सेन्ट्रल लाइन भनेको तपाईँको 60.68, 60.8 र लोवर कन्ट्रोल लाइन भनेको 58.91। लोवर कन्ट्रोल लाइन भनेको 58.91, ठिक छ। सो हामीले प्लटिङ गरौँ अब। ओके, सो प्लटिङ कति, फर्स्टमा कति आएको छ? पहिलो स्याम्पल नम्बरमा 60.6 आएको छ होइन। यो हामीले प्लट गर्ने हो। ओके, मिन बारमा यो प्लट गर्ने हो, ठिक छ। र रेन्ज बारमा यो प्लट गर्ने हो, ठिक छ। सो मिन बार अहिले हामीले गर्दैछौँ। सो 60.6, 60.6 भनेको कहाँतिर पर्छ त? 60.6, 60.6, 61 नम्बरमा 60.6 भनेको यतातिर राखिदिउँ, यो यतातिर 60.6 होइन, यो यतातिर हुन्छ 60.6 हो कि होइन? 60.6। सेकेन्ड डेमा कति छ? सेम छ 60.6 भनेपछि यही लाइनमा सेकेन्ड डे होइन। ओके, फर्स्ट डेमा 60.6, सेकेन्ड डेमा 60.6 सेम छ। ओके, त्यसपछि थर्ड डेमा 60.06 भनेपछि यो अझ तल आउला कि? 60.06 भनेपछि यो अलि तल आउला थर्ड डेमा होइन, यस अलि तल, अलि हल्का मात्रै तल छ है, त्यो हेर्नु होला, किनकि यो मैले एकदमै थोरैको लिएको छु, त्यही भएर तपाईँहरूले हेर्नु होला है। ओके, त्यसै फोर्थ डेमा कति छ? फोर्थ डेमा 60.84, तेरिका सबै एउटै टाइपको रहेछ त। 60.84, 60.84 भनेको फेरि यो त स्ट्रेट लाइन बनिदिन्छ यो मेरोमा त, फेरि हल्का तलमाथि मात्र रहेछ होइन। 60.84 भनेपछि यो लगभग यता हुन्छ होला होइन। ए फोर्थ डे न हो, सो फोर्थ डे भनेको यता 60.84 है। र फिफ्थ डेमा कति छ? 61.88, बल्ल यो अलि माथि छ। सो 61.88 फिफ्थ डेमा 61.88 भनेको लगभग यता होइन। सो अब ड्र गरिदिनुहोस् तपाईँले लाइन। यो भनेको स्ट्रेट लाइन छ, यो भनेको अलि तल छ, यो भनेको अलि माथि छ, यो भनेको अझ माथि छ है। सो यो सबै भनेको अप्पर र यस माथि जान्छ होइन। सो यो भनेको यो हाम्रो अप्पर र लोवर लाइन भित्रै छ। ओके, सो यो भनेको कन्ट्रोलमा छ, यसमा धेरै एटेन्सन दिनु पर्दैन हामीले। ओके, त्यही हो है। सो यो भनेको मिन भ्यालु ठिक छ, र स्याम्पल डे यतातिर। ओके, यो भनेको एक्स बारको कम्प्लिट भयो, मिन चार्ट कम्प्लिट भयो तपाईँको। ओके, मिन चार्ट कम्प्लिट भयो। र अर्को रेन्ज चार्ट हामीले बनाउनु पर्छ। सर रेन्ज चार्ट भनेको त झनै सजिलो छ, मिन चार्ट भन्दा पनि धेरै सजिलो छ। ओके है, सो डिसिजन हामीले यहाँ के लेखिदिउँ? डिसिजन के लेख्ने? के लेख्ने? सबै लाइन भनेको लोवर लाइन र लोवर कन्ट्रोल लाइन र अप्पर कन्ट्रोल लाइन भित्रै छ भनेपछि प्रोडक्सन प्रोसेस भनेको सबै कन्ट्रोलमा छ। Since all the points are within upper control line and lower control line, so production process is in control. Okay, यति। र रेन्ज चार्ट बनाऊँ अब है। रेन्ज चार्ट, रेन्ज चार्टको फर्मुला यदि कसैलाई आउँछ भनेपछि कन्ट्रोल लाइन त अलरेडी हामीले सेन्ट्रल लाइन अलरेडी हामीले रेन्ज चार्टको निकालिसकेको छौँ। आर बार भनेको, ओके, are बार हामीले अलरेडी निकालिसकेको छौँ। कति थियो यो? 16.4 डिभाइड बाई 5 हो कि होइन? 16.4 डिभाइड बाई 5 भनेपछि 16.4 डिभाइड बाई 5 कति थियो यो? 3.2। यो भनेको सेन्ट्रल लाइन हो, 3.28 होइन, 3.28। यो भनेको सेन्ट्रल लाइन हो। र यसमा चाहिँ अप्पर कन्ट्रोल लाइनको फर्मुला अर्कै हुन्छ है, र लोवर कन्ट्रोल लाइनको पनि फर्मुला अर्कै हुन्छ। यसमा पनि अप्पर कन्ट्रोलमा प्लसवाला फर्मुला हुन्छ, लोवरमा माइनसवाला फर्मुला हुन्छ। ओके, सो अप्पर कन्ट्रोल लाइनमा तपाईँको D3 हुन्छ कि D4 हुन्छ? अप्पर कन्ट्रोल भनेको D3 भनेको तल छ, D4 भनेको माथि छ। सो त्यही भएर D4 हुन्छ। यसमा कन्स्ट्यान्ट, जसरी हामीले मिनमा चाहिँ कन्स्ट्यान्ट भनेको A2 वाला थियो, त्यसै गरी यसमा कन्स्ट्यान्ट भनेको D4 छ कन्स्ट्यान्ट र D3 constant छ। Okay, so D4 into range bar है, र यहाँ लोवरमा चाहिँ D3 into range बार। कुरा बुझ्नुभयो? यति हो फर्मुला, यति हो, गर्नै पर्ने यति हो कि है, सकि नै गयो। त्यसपछि निकाल्नुहोस् D4 भनेको कति छ? हामीलाई यो क्वेसनमा भ्यालु दिएकै छ, सो हामीले चार्ट हेर्नु पर्दैन। D4 को भ्यालु 2.115 दिएको छ होइन, 2.115 दिएको छ र आर बारको भ्यालु भनेको 3.28 दिएको छ होइन। र त्यसपछि यसको कति निस्किन्छ त? यसको कति निस्किन्छ निकाल्नुहोस् त। यो अप्पर कन्ट्रोल लाइनको 2.115 इन्टु 3.28 कति? कति हुन्छ? यस, जहिले पनि त्यो कन्स्ट्यान्ट हो भ्यालु। ओके, यस युसिएलमा कन्स्ट्यान्ट हो D4, एलसिएलमा कन्स्ट्यान्ट हो D3। Okay, 6.9372, 6.93। Okay, 6.9372 छ भनेपछि 6.4 लेख्दा त हुन्छ। 9372 छ भने 6.94 लेखिदिँदा हुन्छ होइन, 6.94 है, 6.94, किनकि यो चार्टमा ड्र गर्नुपर्छ नि त, त्यही भएर। र त्यसपछि लोवर कन्ट्रोल लाइनमा यो यसको लोवर कन्ट्रोल लाइनको भ्यालु D3 को भ्यालु के छ? 0 होला, D3 को भ्यालु 0 छ होइन। सो यो 0 इन्टु are बार 3.28 भनेको यो त 0 नै भइहाल्यो होइन, यो त 0 नै भइहाल्यो, यसको त झनै सजिलो भइहाल्यो होइन। सो त्यसपछि यसैलाई चार्टमा ड्र गरिदिउँ, त्यति हो। ओके, सो यो कति 0 छ, 6 छ, यतातिर 3 छ भनेपछि 0बाट स्टार्ट गरौँ।
र 6 जान्छ होइन। सो 0, 6 र 3 छ भनेपछि 7वटा तान्नु पर्यो। सो 1 2 3 4 5 6 7 होइन, 1 2 3 4 5 6 7। सेन्ट्रल लाइनमा कुन छ? सेन्ट्रल लाइन भनेको तपाईँको 3.28, 3.28 भनेको तपाईँको यतातिर आयो, यो भनेको सेन्ट्रल लाइन भयो होइन। र त्यसपछि लोवर कन्ट्रोल भनेको त यो 0 नै भइहाल्यो, र अप्पर भनेको तपाईँको 6.94, 6.94 भनेको तपाईँको यतातिर आयो होइन, 6.94। अब तानिदिनुहोस् हरेक दिनको, एक दिन दुई दिन, 1 2 3 4 5 तानिदिनुहोस्। अब तान्न सक्नुहुन्छ सर? यो त धेरै सिम्पल छ एकदम। 1 नम्बरमा 3 छ होइन, डे 1मा 3 छ भनेपछि 3 भनेको ठ्याक्क यो यहाँ भयो होइन, 3 भनेको यहाँ भयो। डे 2को 3.3, 3.3 भनेको तपाईँको यो 3.3 ठ्याक्क हल्का माथि हुन्छ यसको 3.3 होइन। 3को 2.5, 2.5 भनेपछि डे 3को 2.5 भनेपछि ठ्याक्कै यहाँ आयो होइन। 4को 3.6, 3.6 भनेको तपाईँको यो यतातिर आउला 3.6। 5को कति छ? 5को 4, 5 डे 5को 4 छ भनेपछि ठ्याक्कै यहाँ आयो। अब यसैलाई तानिदिने हो होइन, 1 2 3 4। ओके, यो पनि अन्डर कन्ट्रोल छ किनकि अप्पर र लोवरको बिचमा छ। यो लोवर हो, लोवर कन्ट्रोल लाइन भनेको 0, यो अप्पर कन्ट्रोल लाइन भनेको कति छ? 6.94, 6.94। र यो सेन्ट्रल लाइन भनेको कति छ? 3.28, 3.28। यति हो। सिम्पल छ कि छैन? सर यो त केही पनि थिएन, सिम्पल छ कि छैन? यति सिम्पल आउँछ। ओके, यो चार्टहरू भनेको यस छ, एकदम इजी छ, छ कि छैन? छ कि छैन? र यो पनि यो कन्ट्रोल लाइन अप्पर र लोवर कन्ट्रोलको लाइन भित्रै छ, त्यही भएर यसमा पनि प्रोडक्सन प्रोसेस भनेको अन्डर कन्ट्रोल छ होइन। Since all the points in this range chart is within upper control line and lower control line, so production process is under control. यस्तै क्वेसन आउँछ कि सर? सर एकचोटि रेन्जको फेरि भनिदिनु न। ओके, एकचोटि यस्तै क्वेसन आउँछ, इक्जामकै क्वेसनमा डिस्कसन गरिरहेको छु, यो इक्जामकै क्वेसन हो। रेन्ज चार्टको कसरी गर्ने हो भनेपछि यहाँ हेर्नुहोस् है, पहिला त सबसे सुरुमा रेन्ज कसरी निकाल्ने हो त? यो सबसे हाइएस्ट नम्बर कुन छ होइन, highest number minus lowest number भनेको रेन्ज निकाल्ने के बिचको पोइन्ट होइन, सबै त हाइएस्ट र लोएस्ट भित्रै त होला नि त। सो त्यही भएर डिफ्रेन्स कतिको छ, कति रेन्जको डिफ्रेन्स छ, सो त्यही भएर हाइएस्ट माइनस लोएस्ट निकाल्छन्, रेन्ज यसै निकाल्छन्, सबैको हाइएस्ट माइनस लोएस्ट, डे 1को पनि, डे 2को पनि, डे 3को पनि, डे 4को सबैको। त्यसपछि यो टोटल रेन्ज आउँछ। सो हामीले एभरेज रेन्ज निकाल्छौँ आर बार भनेको होइन। सो are बार कसरी निकाल्छौँ त? यो 16.4 भनेको कतिवटा स्याम्पलको लिएको छौँ, 5 दिनको स्याम्पल जोड्दाखेरि चाहिँ 16.4 आएको छ भनेपछि एक दिनको स्याम्पलमा एभरेजमा कति आउला? सो त्यही भएर 16.4 डिभाइड बाई 5 गऱ्यो भने एभरेजमा 3.28 रेन्ज आउँछ है। सो रेन्ज बारमा हेर्नुहोस् है, यो भनेको कन्ट्रोल लाइन भनेको सेन्ट्रल लाइन भनेको 3.28 नै भयो, जुन कि हाम्रो एभरेज रेन्ज भयो। त्यसपछि हामीले अप्पर कन्ट्रोल लाइन निकाल्नको लागि चाहिँ D4 into range bar गर्नुपर्ने हुन्छ। D4 भनेको के हो त? D4 भनेको एउटा कन्सट्यान्ट नम्बर हो। जसरी मिन बारमा तपाईँको कन्सट्यान्ट नम्बर भनेको A2 थियो, त्यस्तै गरी रेन्ज बारमा अप्पर कन्ट्रोल लाइनमा मिन बारमा चाहिँ तपाईँको मिन चार्टमा दुवैमा कन्सट्यान्ट भनेको A2 नै थियो, तर यसमा चाहिँ रेन्ज बारमा चाहिँ कन्सट्यान्ट भनेको लोवर कन्ट्रोल लाइनको कन्सट्यान्ट भनेको D3 छ र अप्पर कन्ट्रोल लाइनको कन्सट्यान्ट भनेको D4 छ। ओके, र D3 को जेनरली भ्यालु भनेको 0 नै हुन्छ होइन। एउटा जबसम्म 7वटा स्याम्पल आउँदैन तबसम्म यो 0 नै हुन्छ। 7 स्याम्पलमा चाहिँ 0.076 छ, यो मैले यहाँ दिएको छु। ओके, र त्यसपछि D4 को भ्यालु चाहिँ चेन्ज भइरहेको हुन्छ स्याम्पल अनुसार। सो D4 को भ्यालु हामीलाई यो स्याम्पलमा दिएकै छ होइन, A2 को भ्यालु पनि दिएको छ, D4 को भ्यालु पनि दिएको छ। So D4 into R bar र D3 into R बार त्यति हो है। र त्यसैलाई चार्टमा प्लट गरिदिने हो। कुरा बुझ्नुभयो? यस सुमिनाजी बुझ्नुभयो?
कि अलि स्पिडमा भयो? बुझ्नुभयो कि अलि स्पिडमा भयो? ओके, बुझ्नुभयो, धेरै राम्रो है। सो अब तपाईँहरूले होइन यो होमवर्क गर्नुहोस्, यो होमवर्क गर्नुहोस्, सेम छ, त्यस्तै छ। ओके, जस्तो हामीले गरेको छौँ सेम छ, त्यस्तै क्वेसन छ। यसमा फरक यति छ कि तपाईँको भ्यालु दिएको छैन, भ्यालु भनेको मैले माथि यहाँ दिएको छु। ओके, त्यहाँबाट भ्यालु निकाल्ने, बाँकी सबै सेम क्वेसन। यहाँ हेर्नुहोस्, 22मा पनि आएको छ, यो कहिले 22 December, question number 2B, र यो 22 डिसेम्बर, यो ब्याकमा पनि आएको छ र यो रेगुलरवालामा पनि आएको छ। त्यसपछि यो पनि हेर्नुहोस्। ओके, यो पनि ट्राई गर्नुहोस् है, यो पनि होमवर्क भयो, यो पनि तपाईँको आइहाल्छ। ओके, यसमा चाहिँ स्याम्पल नम्बर भनेको कतिवटा छ? यसमा स्याम्पल नम्बर कतिवटा छ? ओके, ट्राई गर्नुहोस् अब है, यो चाहिँ यस है, यस दुईटा क्वेसन मैले यहाँ दिएको छु, यो 2 नम्बर र यो 4 नम्बर, यो दुवै होमवर्क हो। ओके, यो दुवै होमवर्क हो। यो भएन भने चाहिँ हामीले भोलि गरौँला। ओके, नत्र भइहाल्छ, तपाईँले ट्राई गर्नुहोस्, भएन भने चाहिँ हामीले भोलि गरौँला, म बुझाइदिन्छु, भइहाल्छ। ओके, बुझाइदिन्छु, भइहाल्छ, एकचोटि आफैले ट्राई गर्नुहोस्, बुझाइदिन्छु, भइहाल्छ। ओके, र भोलि चाहिँ एउटा लङ क्वेसन एन्सर गर्छौँ है। ओके, ठिक छ, आजको लागि यति नै होइन। एक दिनमा यति सिक्यो भने पुगिहाल्छ। हिजो पी चार्ट गऱ्यौँ, आज एक्स बार र रेन्ज बार होइन, मिन बार र range bar. Okay sir, 2024 को वालामा प्रोपोर्सन अफ डिफेक्टिभ दिएको रहेछ। ओके, प्रोपोर्सन अफ डिफेक्टिभ दिएको छ भनेपछि त्यो हामीले गर्छौँ। ओके, पिओएम कतिवटा यो लास्ट च्याप्टर हो चन्दनजी, यो लास्ट च्याप्टर हो पिओएमको, सकिसक्यो पिओएम, एउटा यो च्याप्टर बाँकी थियो, सकिसक्यो सबै क्लासै। अब एक्जाम छ के दिनमा होइन, सबै सकिसक्यो होइन। ओके, हस्, good night everybody, see you tomorrow ल। ओके, यो होमवर्क चाहिँ गर्नुहोस् होइन, अहिले प्र्याक्टिस नगऱ्यो भने फेरि इक्जाममा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर प्र्याक्टिस गर्नुहोस्, कहाँ समस्या आउँछ त्यहाँ सोध्नु होला है। ओके, हस्, गुड नाइट एभ्रिबडी, ल टेक केयर। हस्, ओके, हस्, thank you so much ल, you to, हस्, बाई बाई।